पोखरा घुम्न त आइयो, कहाँबाट सुरु गरौँ होला हौ घुम्नलाई? अब पोखराको चिनारी भनेकै फेवाताल हो क्या अरे, फेवातालतिरबाटै सुरु गर्नु पर्ला। तर यो फेवाताल चाहिँ कता पर्दो रहेछ? सोध्नु पर्यो एकपल्ट, सोध्छु।
दाइ, यहाँ फेवाताल कता हो?
ए, फेवाताल जाने बाटो भाइ, यहाँबाट सिधा जाऊ, यहाँबाट सिधा गइसकेपछि अलिकति अगाडि गइसकेपछि दायाँपट्टि टक्क लाग, फेवाताल आइहाल्यो नि, टेन्सन नले भाइ, यताबाट जाऊ है। ल भाइ, ल ल।
आहा, कति राम्रो फेवाताल। दाइ, पख्नु न, म पनि आउँछु।
अरे फेरि त यहाँ पनि जा लाइफ ज्याकेट लिएर आइज। हे भगवान्, कति दुःख दिएको यसले।
खै दाइ, म लाएर आइहाल्छु। यो कुन मन्दिर हो दाइ?
हेत्तेरी यार, कति दुःख दिइरहेको। यो तालबाराही मन्दिर हो, आइज त। दर्शन है भगवान्।
आहा, डुङ्गामा चढ्दा कति मजा आउँदो रहेछ है। यहाँ पानीमा के के होला? एकपल्ट हाम फालौँ, म डुबे भने बचाउन आउनु ल दाइ।
ए भाइ, हामी यहाँ रमाइलो गर्न आएको, कति दुःख दिन सके होला। कुन चोकमा जन्मेको है त?
बालचोकमा दाइ।
हेर, कति धेरै चमेराहरू हेर। त्यसै भनेको होइन रहेछ नि त चमेरी गुफा। ल, साँच्चीकै पोखरा त साँच्चीकै राम्रो पो छ। ल लागो साथीहरू, आउँदै जानुपर्छ। बल्ल भने यसबाट उम्कियो। त्यो केटाले एकदमै दुःख दिनु दिएको थियो, बल्ल छुटकारा पाइयो।
दाइ, मलाई तान्नु न दाइ।
हँ? फेरि? ए, जा गर त्यसलाई, जा।
दाइ, बिस्तारै बिस्तारै, दुखिरहेको छ। आया, आया, बिस्तारै दाइ, बिस्तारै। हँ, यो यहाँ पनि। अब चाहिँ भाग्नै पर्छ, अब चाहिँ भाग्नै पर्छ अब।
दाइ, पख्नु न पख्नु, दाइ, पख्नु न पख्नु। दाइ, पख्नु न पख्नु। दाइ, पख्नु न पख्नु। मैले तपाईँलाई धेरै दुःख दिएँ, नरिसाउनु ल। र घुमाइदिनु पनि भयो। दाइले मलाई प्लेन टिकट काटिदिनु भएछ, म लागेँ है।
केटाले जति दुःख दिए पनि रमाइलो त रमाइलो भइरहेको थियो होइन भाइ?
हो दाइ हो।
फेरि पनि भेट भयो भने त्यसै गरी रमाइलो गर्न पर्ला। तर साह्रै दुःख लागिरहेछ यार, त्यसलाई हामीले नराम्रो भन्यौँ कि।